नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। पहिरोका कारण नारायणगढ-मुग्लिन सडक खण्ड गए रातिदेखि अवरुद्ध। अविरल वर्षाले नवलपरासीका अधिकांश बजार जलमग्न। योजना आयोगको उपाध्यक्षमा अर्थविद स्वर्णीम वाग्ले नियुक्त। आयोगको पुनर्संरचना गर्ने र आयोजनाहरूलाई परिणाममुखी बनाउने वाग्लेको योजना। उत्तरदायी व्यवसाय सम्मेलन काठमाडौँमा सुरु। नियम कानुनको पालना नै जिम्मेवार व्यवसायको पहिलो शर्त भएको प्रधानमन्त्री देउवाको भनाई। दक्षिण एसियाका लाखौं मानिस गर्मीबाट बच्न संघर्ष गर्दै ग्लोबल वार्मिंगको प्रत्यक्ष असर मुख्य कारण। र 3 महिनापछि बेलायतमा हुने विश्व पारा तेक्वान्दो च्याम्पियनसीपका लागि नेपाली खेलाडी तयारीमा व्यस्त। बढी भन्दा बढी पदक जित्ने लक्ष्य।
अविरल वर्षासँगै गए राति पहिरो खसेपछि नारायणगढ-मुग्लिन सडक खण्ड पुनः अवरुद्ध भएको छ। नारायणगढ-मुग्लिन सडकको काली खोलामा गए राति पहिरो खसेपछि यातायात अवरुद्ध भएको हो। पहिरोले काठमाडौँबाट इलाम जाँदै गरेको ना 6 ख 7121 नम्बरको यात्रु बस समेत बगाएको चितवन प्रहरीले जनाएको छ। आज दिउँसो केही समय यातायात सुचारू भए पनि पुनः पहिरो खसेर राजमार्ग अवरुद्ध भएको छ। उक्त सडक खण्डको 10 स्थानमा पहिरो खसेको प्रहरीले जनाएको छ। वर्षा नरोकिएकाले पहिरो पन्छाउन समस्या भएको जनाइएको छ। राजमार्ग अवरुद्ध हुँदा यात्रु तथा सवारी साधन समेत अलपत्र परेका छन्। अविरल वर्षाका कारण नवलपरासीका अधिकांश बजार जलमग्न भएका छन्। पानीको निकास नहुँदा बर्दघाट, भूमही, सुनबल, परासी लगायत राजमार्ग आसपास जलमग्न भएको हो। वर्षाको कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दघाटको लन्डन ब्रिजमा खोलाको पानी सडकसम्म आउँदा बिहान केही समय यातायात अवरुद्ध भएको थियो। भूमही र सुनबलमा सडकको भल पानीले निकास नपाउँदा करिब 50 घरमा पानी पसेको प्रहरीले जनाएको छ। नारायणी नदी र अन्य खोलामा समेत पानीको सतह उच्च हुँदा बाढीको जोखिम बढेको छ। हिजो दिउँसोदेखि परेको वर्षाले अधिकांश स्थान जलमग्न भएपछि जनजीवन समेत प्रभावित भएको छ।
सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा अर्थविद स्वर्णीम वाग्लेलाई नियुक्त गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले वाग्लेलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेको हो। वाग्ले यसअघि आयोगको सदस्य हुनुहुन्थ्यो। यस्तै बैठकले अमेरिकाले उपलब्ध गराएको 51 अर्ब 38 करोड़ अनुदान स्वीकार गरेको छ। यो रकम 5 वर्षभित्र सड़क, यातायात र विद्युत प्रसारण लाइन निर्माणमा खर्च गर्नुपर्नेछ। यस्तै सरकारले 11 जना प्रहरी नायब महानिरीक्षकहरूलाई अतिरिक्त प्रहरी महानिरीक्षकमा बढुवा गरेको छ। राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष स्वर्णीम वाग्ले युवा अर्थशास्त्री हुनुहुन्छ। यसअघि आयोगको सदस्य भइसक्नु भएका वाग्लेले प्रक्रियामा रहेका आयोजनालाई परिणाममुखी बनाउने र आयोगको पुनर्संरचना गर्ने बताउनु भएको छ।
राष्ट्रिय योजना आयोगको नेतृत्व सम्हाल्ने अवसर पाएपछि 43 वर्षीय युवा अर्थशास्त्री वाग्लेले राष्ट्रिय गौरवका आयोजनालाई समयमा नै सक्ने गरी पहिलो प्राथमिकता दिने बताउनु भएको छ। योजना आयोगको सदस्य बनेर 28 महिना काम गर्नुभएका वाग्लेले अब आयोगको पुनर्संरचना र विकास योजनामा ध्यान दिनुहुनेछ।
समय चाहिँ रिफर्मको लागि समय एकदम अनुकूल भएको छ कि हामीले गरिआएका धेरै कर्मकाण्डी कामहरू, रिचुअलाइज्ड कामहरू छोडेका छौँ र गर्नुपर्ने नयाँ कामहरूमा पनि केही हात हालेका छौँ। अब त्यसलाई चाहिँ अलिक घनीभूत किसिमले एउटा सबै सदस्यहरूको, अरू स्टेक होल्डर्सहरूको र प्रधानमन्त्रीको विशेष निर्देशनमा चाहिँ हामी यो एजेन्डालाई अगाडि बढाउँछौँ। एकदम महत्वाकांक्षी, आकाशको तारा टिपेर ल्याउने खालको होइनन्, होइन, यो गरिआएकै कामलाई एउटा तार्किक निष्कर्षमा पुर्याउने भावनाले अहिले चाहिँ मेरो स्टाइल पनि अन्डर प्रमिस र ओभर डेलिभर भन्ने खालको छ।
चीन र भारतको तीव्र आर्थिक विकासबाट फाइदा लिन नेपालले अब पूर्वाधार आयोजनालाई गति दिनुपर्ने वाग्लेको मान्यता छ। योजना आयोगलाई रणनीतिक विकासको केन्द्र बनाउने वाग्लेको चाहना छ।
भारतसँग पनि हाम्रो त्यति राम्रोसित गाँसिया छैन। त्यही रक्सौल कलकत्ताको एउटा लाइफ लाइन हो, तर अहिले भारततर्फबाट करिब 8वटा हाइवे आइराखेको छ, होइन, त्योसँग हामी जोडिनु पर्यो। अब रेलवेका कुराहरू आइरहेका छन् दिल्लीबाट पनि, कलकत्ताबाट पनि, यता चीनतर्फबाट पनि तपाईँको चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभमा हामीले हस्ताक्षर गरिसक्यौँ, होइन, एउटा महत्वाकांक्षी एजेन्डा चाहिँ चीन सरकारले अगाडि ल्याएको छ, त्यहाँ पनि हामी गाँसिनु पर्यो। भनेपछि अहिले अलिकति रेल, रोड एयर कनेक्टिभिटी र एनर्जी कनेक्टिभिटी, एनर्जीको व्यापारमा पनि यो ग्रिडहरू मार्फत चाहिँ त्यो कनेक्टिभिटीको एजेन्डामा चाहिँ केही कङ्क्रिट पहल हामीले गर्न सक्छौँ र अहिले वातावरण पनि अनुकूल भएको छ।
लन्डन स्कुल अफ इकोनोमिक्सबाट अर्थशास्त्रमा स्नातक गर्नुभएका वाग्लेले अन्तर्राष्ट्रिय विकासमा हार्वर्ड विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएको छ। अस्ट्रेलियन नेसनल विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएका वाग्लेसँग विश्व बैंक, संयुक्त राष्ट्रसंघमा विज्ञको रूपमा काम गरेको अनुभव पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डीपी उपाध्याय, काठमाडौँ।
चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्र सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसी पक्ष र सरकारी टोली बीच आज पनि वार्ता हुन सकेन। 5 पटक वार्तामा बस्दा पनि सरकारी टोली चिकित्सा शिक्षा ऐन पारित गर्ने लगायतका मागमा गम्भीर नभएको भन्दै डाक्टर केसी पक्षले बुधबार वार्ता बहिष्कार गरेको थियो। तर बिहिबार वार्ताको कुनै पहल भएन। सरकारी पक्षले संसदको प्रक्रियामा रहेको विधेयकमा आफूहरूले आग्रह मात्रै गर्न सक्ने तर निर्णय गर्न नसक्ने बताउँदै आएको छ। डाक्टर केसीको अनसन र उहाँको स्वास्थ्यप्रति सरकार गम्भीर नभएको भन्दै शिक्षण अस्पतालका 300 भन्दा बढी आवासीय चिकित्सकहरूले आज पनि शिक्षण अस्पतालमा बहिरङ्ग सेवाका साथै शैक्षिक कार्यक्रम बहिष्कार गरेका छन्। डाक्टर गोविन्द केसीले अनसन सुरु गरेको आज 11औं दिन पुगेको छ। लम्बिँदै गएको अनसनका कारण केसीको स्वास्थ्य अवस्था झनै बिग्रदै गएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले राजधानीका सडकका खाल्डा पुर्न निर्देशन दिएपछि पनि काम अझै प्रभावकारी हुन सकेको छैन। त्यसो त यो अल्पकालीन निर्देशन हो, तर विस्तार गर्न लागि राजधानीका अधिकांश मुख्य सडकको निर्माण कार्य भने तत्काल रोक्न सर्वोच्च अदालतले दिएको आदेशका कारण अलपत्र परेको छ।
देशका अधिकांश जिल्लाबाट काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गादेखि त्रिपुरेश्वरसम्मको सडक निर्माण कार्य सुरु भएको 2 वर्ष बित्दा जम्मा 30% काम भएको छ। पहिले स्थानीयको अवरोध र अहिले सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण सडक निर्माण कार्य ठप्प छ। यो सडकमा अहिले पनि 1363वटा अवरोध छन्।
बिजोग भइरहेछ यता। अब बच्चाहरू पनि अब यही धुलो यही जामहरू यस्तो कारणले बिरामी हुँदै गएका छन्। सायद यो अदालतले सायद रोक्नु चाहिँ नहुने थियो यो बाटो बनाउनमा चाहिँ। अब खै अब तिनीहरूले के सोचेर रोक्यो।
निर्माण सामग्री, सडक छेउका पोल र तारहरू बेबारिसे र असरल्ल छन्। पानी परे हिलाम्मे र घाम लागे धुलाम्मे यहाँको दैनिक नियति हो। सरकारी निकाय निर्माणका लागि तयार भए पनि त्यसअघि गर्नुपर्ने मुआब्जा नक्सा अनुसार भत्काउन स्थानीयसँग पहल जस्ता गृह कार्य नगरेका कारण सर्वोच्चले अन्तरिम आदेश दिएको छ। तर विकास निर्माणका मुद्दालाई प्राथमिकतामै राखेर सुनवाई गर्ने सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार बताउनुहुन्छ।
2 वर्ष अगाडि नै यो विकास निर्माण सम्बन्धी मुद्दाहरू एउटै फाँटबाट राखेर अलि छिटो छरितो ढंगले कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर यहाँ हामीले सुरुवात चाहिँ गरेको, तर अब यहाँ हाम्रा आन्तरिक समस्याले गर्दा यसले चाहिँ उचित प्राथमिकता पाउन नसकेको हो कि भन्ने चाहिँ अनुभूति भएको छ हैन। अहिले प्रधान न्यायाधीशज्यूले पनि सार्वजनिक रूपमा नै भन्नुभएको छ, विकास निर्माणसँग सम्बन्धित मुद्दाहरूलाई मैले चाहिँ छिटो छरितो गराउँछु भनेर भनिरहनु भएको छ।
अहिले सर्वोच्चको आदेशले त्रिपुरेश्वर कलंकी नागढुङ्गा चाबहिल जोरपाटी साँखु सातदोबाटो गोदावरी सातदोबाटो चापागाउँ लगनखेल सातदोबाटो गलको पाखा सामाखुसी सामाखुसी टोखा लगायतका सडकको निर्माण कार्य ठप्प छ। सर्वोच्च अदालतले विकास निर्माणका मुद्दालाई प्राथमिकतामा राख्ने बताए पनि एक वर्ष यता यस्ता विकास निर्माण तथा सडकका मुद्दाले प्राथमिकता पाएका छैनन्, जसले गर्दा काठमाडौँ उपत्यकाको जनजीवन नै अस्तव्यस्त छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथमा किशोर पौडेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सचेतना अभियान चलाइरहँदा पनि सडक दुर्घटना किन कम नभएको होला? ए चालकको लापरवाही, बी सडकको दुरावस्था र सी सवारी साधन थोत्रा भएर। तपाईले गर्नुभएका एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए चालकको लापरवाहीमा 34%, बी सडकको दुरावस्थामा 33% र सी सवारी साधन थोत्रा भएरमा पनि 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, विकास निर्माणका काममा हुने अवरोध हटाउन के गर्नु पर्ला? ए स्पष्ट योजना, बी प्रक्रियागत सुधार र सी सरकारवालाबीच समन्वय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भरतपुर महानगरपालिकाको वडा नम्बर 19 मा भोलि हुने मतदानको सम्पूर्ण तयारी पूरा भएको छ। स्थानीय प्रशासनले मतदातालाई ढुक्क भएर मतदान गर्न आग्रह गरेको छ।
भरतपुर महानगरपालिका वडा नम्बर 19 मा शुक्रबार हुने मतदानलाई लक्षित गर्दै स्थानीय प्रशासनले बिहिबार बेलुकी 7 बजेबाट सवारी साधन प्रवेशमा पूर्ण रोक लगाएको छ। भयरहित वातावरणमा निर्वाचन गराउन सुरक्षा व्यवस्था कडा पारिएको छ।
पुनः मतदान पनि भएको कारणले गर्दा अति नै संवेदनशील छ। त्यो कारणले गर्दा प्रत्येक निर्वाचन रहेको केन्द्र रहेको स्थानमा प्रहरी निरीक्षकै कमान्डमा हामीले राखेका छौँ।
जिल्ला निर्वाचन कार्यालय चितवनले मतदानका लागि 3 मतदान स्थलमा 6वटा केन्द्र तोकिएको जनाएको छ।
बुथ निर्माण हामी यता गरिरहेछौँ, हजुरहरूले देखिरहनु भएको छ। त्यस पछाडि हामी एउटा सर्वदलीय बैठक बस्छौँ अनि हाम्रो तयारी लगभग पुरा हुन्छ। हामी बिहान चाहिँ 7 बजेबाट हामी सुरु गर्छौँ मतदान।
चुनाव नहुँदाखेरि यो अहिले विभिन्न यो महानगरपालिका नै अलिकति अवरुद्ध जस्तो देखिएको थियो। अब यसले गर्दाखेरि मतदाताहरू चाहिँ एकदम चुनावको लागि एकदम आतुर छन्।
शान्तिपूर्ण मतदानका लागि सबै तयारी पूरा भएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले बताउनुभयो।
जिल्लाको टोटल सुरक्षाको चाहिँ केन्द्रबिन्दु यही भएको छ।
गणनाका क्रममा मतपत्र च्यातिएपछि 2 महिनादेखि अन्यलमा रहेका यहाँका स्थानीय पुनः मतदानको टुङ्गो लागेपछि उत्साहित भएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, भरतपुर, चितवन।
प्रधानमन्त्री शेरबहादुर देउवाले मधेसी जनताको भावना अनुसार संविधान संशोधन गरी छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसले जनकपुरमा आज आयोजना गरेको प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
जनताको भावना, मधेसी जनताको भावना अनुसार हामीले संविधानको संशोधनको प्रस्ताव पनि पेश गरेका छौँ संसदमा। मलाई विश्वास छ त्यो पास हुनेछ र म तपाईँलाई के भन्न चाहन्छु भने त्यो संशोधन पास गराइ नै छोड्ने तपाईँलाई विश्वास गराउन चाहन्छु।
नेपाली कंग्रेसका सभापति समेत रहनुभएका देउवाले राष्ट्रवादको नाममा नेकपा एमाले पहाडी र मधेसी बीच झगडा गराएर मुलुकलाई विभाजन गर्ने खतरनाक षड्यन्त्रमा लागेको आरोप लगाउनुभयो।
मधेसीलाई उ गर्नु खोजेर, अविश्वास गर्नु खोजेर यो चाहिँ देशलाई विभाजनतर्फ लैजाने, विघटनतर्फ लैजाने खतरनाक चाहिँ षड्यन्त्र लाग्यो हुनाले त्यो पार्टीले डिफिट दिएर नेपाली जनता एक छन्।
कार्यक्रममा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय एकतालाई अझ बलियो बनाउन संविधान संशोधन गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। भेलामा नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, विमलेन्द्र निधि लगायतका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। नेकपा माओवादीले संविधान संशोधन प्रक्रिया अघि बढाउने निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल निवास लाजिमपाटमा आज बसेको संसदीय बोर्डको बैठकले संशोधन विधेयक अघि बढाउने निर्णय गरेको हो। 2 नम्बर प्रदेशमा हुने स्थानीय तहको निर्वाचन अघि नै संशोधन विधेयक अघि बढाउनु पर्ने ठहर बैठकले गरेको नेत्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष दाहालले मधेसका मुद्दा सम्बोधनका लागि संशोधन विधेयक अघि बढाउन सत्ता साझेदार दल नेपाली कंग्रेससँग छलफल गरी टुङ्गो लगाउने बताउनु भएको थियो। माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रधानमन्त्री बनेको बेला संशोधन विधेयक दर्ता भए पनि अघि बढ्न सकेको छैन। यस्तै बैठकले पार्टीको प्रमुख सचेतकमा रेखा शर्मालाई चयन गरेको छ। यसअघि टेकबहादुर बस्नेत माओवादी केन्द्रको प्रमुख सचेतक हुनुहुन्थ्यो। बस्नेत मन्त्री बनेसँगै शर्मालाई प्रमुख सचेतकमा चयन गरिएको हो। राष्ट्रिय जनता पार्टी नेपालका अधिकांश पदाधिकारीहरूले संविधान संशोधनबाट आउने परिणामलाई स्वीकार गरेर निर्वाचनमा भाग लिन नेतृत्वलाई सुझाव दिएका छन्। पार्टी कार्यालय बबर महलमा आज दोस्रो दिन बसेको पदाधिकारी बैठकमा बोल्ने 31 जना नेताहरूमध्ये अधिकांशले संशोधन प्रक्रियाबाट आउने परिणामलाई स्वीकार गरी 2 नम्बर प्रदेशको स्थानीय तह चुनावमा भाग लिनुपर्नेमा जोड़ दिएका हुन्। नेताहरू मृगेन्द्र सिंह यादव, नीलम वर्मा, अजय गुप्ता, सुरेन्द्र तिवारी लगायतका नेताहरूले असोज 2 गते हुन गइरहेको प्रदेश 2 को स्थानीय तह चुनावमा भाग लिनुपर्ने धारणा राखेका थिए। यस्तै उनीहरूले मन्त्री परिषदबाट पारित हुन बाँकी रहेका मुद्दालाई तत्काल सम्बोधन गराउनु पर्ने माग समेत गरेका थिए। बैठकमा उमाकान्त झा, सुरेन्द्र झा र उपेन्द्र महतो लगायतका नेताहरूले संशोधन पारित नभएसम्म चुनावमा भाग लिन नहुने धारणा राखेका थिए। बुधबारदेखि जारी राजपा पदाधिकारी बैठकले पार्टी विधान र नाम समेत पारित गरिसकेको छ।
नेकपा एमाले आयल निगमको जग्गा खरिद प्रक्रियामा भ्रष्टाचार भएको भन्दै छानबिन गर्न सरकारसँग माग गरेको छ।
सिंहदरबारमा आज बसेको एमाले स्थायी समिति बैठकले आयल निगमले पेट्रोल भण्डारणका लागि जग्गा खरिद गर्दा भ्रष्टाचार गरेको भन्दै सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाहीका लागि छानबिन समिति गठन गर्न माग गरेको हो। निगमले जग्गा खरिद प्रक्रियामाथि गरेको अनियमितताबारे संसद बैठकमा जवाफ माग्ने निर्णय पनि भएको एमाले स्थायी समिति सदस्य अमृत बोहराले जानकारी दिनुभएको छ। यस्तै बैठकले प्रक्रिया मिचेर विभिन्न विधेयकहरू संसदमा पेश गरिएको भन्दै सरकारको ध्यानाकर्षण गराउने निर्णय समेत गरेको छ। एमालेको बैठकले संखुवासभा, बाँके, प्युठान र रूपन्देही जिल्ला समन्वय समितिका लागि पार्टीका तर्फबाट प्रमुख र उपप्रमुख उम्मेद्वारको टुङ्गो समेत लगाएको छ। जग्गा खरिदमा भ्रष्टाचार भएको भन्दै संसदले छानबिन थालेपछि नेपाल आयल निगमले भने नियमावली अनुसार नै खरिद गरिएको जिकिर गरेको छ। संसदको सार्वजनिक लेखा र अर्थ समितिका साथै अख्तियारले समेत छानबिन थालेपछि निगमले आज पत्रकार सम्मेलन गरी आफ्नो बचाउ गरेको हो। निगमले भण्डारण केन्द्र निर्माणका लागि 20 देखि 25 बिघा चाहिने र राजमार्ग र पानीको स्रोत नजिकै हुनुपर्ने लगायतका मापदण्ड अनुसार नियमावली र बोर्डको निर्णय बमोजिम बोलपत्रकै आधारमा जग्गा खरिद गरेको दावी गरेको छ। निगमले अस्वाभाविक दरमा जग्गा खरिद नगरिएको, कार्टेलिङ नभएको र प्राविधिक तथा मालपोतको समेत राय लिएर खरिद गरेको जिकिर गरेको छ। आयल निगमले देशको विभिन्न भागमा जग्गा खरिद गर्दा कागजपत्र मिलाएर अनियमितता गरेको, खोलाको जग्गा खरिद गरेको र प्रचलित मूल्यभन्दा 6 गुणा बढीमा खरिद गरेको भन्ने आरोप छ। संसद तथा संसदीय समितिमा नदीको बगर महँगोमा खरिद गर्न बोलपत्रको नाटक गरिएको भन्दै सांसदहरूले छानबिनको माग गरेका छन्। निगमले 7वटा प्रदेशहरूमध्ये 4वटा प्रदेशमा खरिद गरिएको र थप 3वटा प्रदेशमा जग्गा खरिद गर्न बाँकी रहेको जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको तयारी भइरहेका बेला सरकारले यसअघि भारतसँग भएका सम्झौता कार्यान्वयनको प्रगतिबारे पुनरावलोकन भइरहेको जनाएको छ। आगामी भदौ पहिलो साता हुने भनिएको औपचारिक भ्रमणका बेला पनि प्रधानमन्त्री देउवाले विगतका सम्झौताहरू कार्यान्वयनमा जोड़ दिने तयारी गर्नुभएको छ। प्रधानमन्त्रीको भ्रमणको तयारी गरिरहेको परराष्ट्र मन्त्रालयले भारतीय सहयोगमा सञ्चालित हुलाकी सड़क, पञ्चेश्वर रेलमार्ग लगायतका परियोजनाहरूको अवस्था र सम्भावित योजनाबारे जानकारी लिइरहेको छ।
हामीले तयारी कार्य सुरु गरेका छौँ। यस क्रममा हामी अहिले विभिन्न नेपाल सरकारका मन्त्रालय र निकायहरूसँग नेपाल भारत सहयोगका विभिन्न क्षेत्रहरूमा विभिन्न प्रोजेक्टहरूमा भइरहेको प्रगतिको त्यसको अपडेट के छ भनेर लिइरहेछौँ र सम्भाव्य क्षेत्रहरू, नयाँ सहयोगका क्षेत्रहरू के हुन सक्छन् भनेर त्यसको बारेमा पनि छलफल भइरहेछ।
2058 सालमा आफू प्रधानमन्त्री हुँदा भएको दोस्रो भारत भ्रमणका क्रममा उठाएको पूर्व पश्चिम रेल मार्गको सम्भाव्यता अध्ययन अघि नबढेकाले यसपालि फेरि कुरा गर्ने तयारी देउवाले गर्नुभएको छ। दुई देशबीचको सम्बन्ध सुधारका साथै नयाँ विकास परियोजना र सहकार्य सम्बन्धी विविध मोडल बारेको छलफल पनि भ्रमणको मुख्य एजेन्डा रहेका छन्। प्रधानमन्त्री देउवाको भारत भ्रमणको तिथि र एजेन्डा बारे औपचारिक टुङ्गो भने लागिसकेको छैन। बारबरा एडम्स खोजी पत्रकारिता पुरस्कार यो वर्ष कान्तिपुर दैनिकका पत्रकार कृष्ण गेवालीलाई प्रदान गरिएको छ। बारबरा पीस फाउन्डेसन र त्रिभुवन विश्वविद्यालय पत्रकारिता केन्द्रीय विभागद्वारा आज राजधानीमा आयोजित कार्यक्रममा पत्रकार गेवालीलाई पुरस्कृत गरिएको हो। स्वास्थ्य शिक्षाको क्षेत्रमा भएका अनियमितताको विषयमा निरन्तर कलम चलाएको भन्दै पत्रकार गेवालीलाई नगद 1 लाख सहित सम्मान गरिएको हो। त्यस अवसरमा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाले समाजको नेतृत्व तहमा बस्नेहरूको चरित्रमा ह्रास आएका कारण देशको राजनैतिक क्षेत्र समेत प्रदूषित भएको बताउनुभयो।
शक्तिमा पुगेका अथवा शक्ति केन्द्र नजिक बसेका व्यक्तिहरूलाई पनि हामीलाई सिद्धिमेची कसैले पनि सुन्नु सक्दैन भन्ने खालको एउटा अहम छ अथवा दम्भ। उनीहरूमा लोकले के भन्ला, के सोच्ला भन्ने लाज शरम जम्मै हराएको छ।
यसैगरी काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति सुरेश राज शर्माले बारबरा एडम्सले नेपालको सामाजिक तथा पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्नुभएको थियो।
त्यत्रो वर्षसम्म बस्नुभयो यहाँ। त्यो बस्दाखेरि कन्टिन्युसली नेपाललाई माया पनि गर्नुभयो, नेपालको संस्कृतिलाई माया गर्नुभयो, नेपालको पत्रकारितालाई माया गर्नुभयो। पत्रकारिता अझ पनि इन्फ्यान्सीमै थियो पहिले पहिले, अनि त्यस्तो बेला पनि उहाँले माया गर्नुभयो र उहाँले कन्ट्रिब्युसन पनि धेरै गर्नुभयो।
सो अवसरमा बारबरा एडम्सको नाममा रहेको 50 लाख रुपैयाँ समेत फाउन्डेसनलाई हस्तान्तरण गरिएको थियो।
अब बेला भएको छ अर्थ र विकास समाचारको।
प्रधानमन्त्री शेरबहादुर देउवाले नियम कानूनको पालना नै जिम्मेवार व्यवसायको पहिलो शर्त भएको बताउनु भएको छ। व्यवसायीहरूकै संस्था राष्ट्रिय व्यवसायिक पहल एनबीआईले आयोजना गरेको उत्तरदायी व्यवसाय सम्मेलनको आज उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले दिगो अर्थतन्त्रका लागि जिम्मेवार व्यवसायले महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो।
जिम्मेदार व्यवसाय पहिलो शर्त मुलुकको नियम र कानुनको पूर्ण पालना पनि हो। जिम्मेदार उत्तरदायी व्यवसायहरूले सामाजिक र वातावरणीय नैतिक दायित्व बोध गर्दै आफूलाई आदर्शको रूपमा स्थापित गर्नु जरुरी छ। जिम्मेदार व्यवसाय अवलम्बन मात्रै व्यवसाय दिगो हुन्छ। यसले सामाजिक समस्याहरूप्रति संवेदनशील भई गरिबी निवारण, आर्थिक असमानता निराकरण, द्वन्द्व व्यवस्थापन, वातावरणीय सन्तुलनलाई व्यवसायिक रणनीति अन्तर्गत समावेश गर्नुपर्छ।
सफल समाज निर्माण नभई व्यवसाय सफल हुन नसक्ने नाराका साथ सुरु भएको सम्मेलनमा प्रधानमन्त्री देउवाले व्यावसायिक हित र रोजगारी सृजना गर्न सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका उपकुलपति रामकण्ठ मकाजुले सामाजिक आबद्धता स्वच्छ व्यवसायको कडी भएको बताउनुभयो।
Engagement is necessary for the health of a business, which is for sure equally important as the wealth of a business.
भोलिसम्म चल्ने सम्मेलनमा जिम्मेवार बन्न आइपर्ने कठिनाईका विषयमा छलफल हुने आयोजकले बताएका छन्।
Everyone competes how to be smart, not how to be responsible. Unfortunately, this is a vortex that pulls all of us down deeper and deeper into a dark hole. There cannot be a right way to do the wrong things. We want Nepalese business to realize such issues and help them to make a choice on how they want to conduct their business.
राष्ट्रिय व्यावसायिक पहलले आयोजना गरेको यो दोस्रो उत्तरदायी व्यवसाय सम्मेलन हो। सम्मेलनमा विभिन्न व्यावसायिक घरानाको सहभागिता रहेको छ। वैदेशिक रोजगारीमा हुने ठगी र कामदारहरूका समस्या बढ्दै गए पनि ठगी नियन्त्रण र पीडितलाई उद्धारको काम सुस्त भएको छ। एक वर्षमा वैदेशिक रोजगार विभागमा 2400 उजुरी दर्ता भए पनि विभागले कारवाही गर्न सकेको छैन। कामदारको उद्धारका लागि भन्दै गत असार तेस्रो साता खोलिएको कामदार सहायता कक्ष समेत काम चलाउमा सीमित भएको छ। साउदी अरेबियामा एक्जिट भिजा नहुँदा घर फर्किन नपाएका कामदारको उद्धार हुन सकेको छैन। श्रम मन्त्रालयका अधिकारीहरू भने सीमित स्रोत र साधनले भ्याएसम्म गरेको भन्दै पन्छिने गरेका छन्।
प्रक्रियागत ढंगले त्यो विदेशमा रहेका कामदारहरूलाई पनि उद्धार गरेर नेपाल ल्याउनेमा हामीले पहल गरिराखेकै छौँ। त्यो यहाँ जसको गुनासो आउँछ, जसको उजुरी प्राप्त हुन्छ, त्यो मेन पावर कम्पनी मार्फत पठाएको हो भने मेन पावर कम्पनीहरूलाई भन्ने, त्यहाँको दूतावास अथवा नियोगहरूमा चाहिँ हामीले पत्राचार गर्ने।
संस्थागत म्यानपावर व्यवसायी र व्यक्तिगत एजेन्टहरूले सोझा कामदारलाई ठगिरहँदा समेत श्रम मन्त्रालयको उच्च नेतृत्व मौन रहेको भन्दै सरकारको आलोचना हुने गरेको छ। वर्षेनी ठगीका घटना बढ़िरहँदा पनि सरकारले कामदार सचेतनाका कार्यक्रम सञ्चालन गर्न सकिरहेको छैन। हामीले श्रम स्वीकृतिका लागि ताचल स्थित वैदेशिक रोजगार विभागमा पुगेका श्रमिकहरूलाई सोधेका छौं, वैदेशिक रोजगारीका क्रममा आइपर्ने अप्ठ्याराहरूको सुनवाई कतिको हुने गरेको छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
छैन सर, पहिला पनि एउटा केस गरेको थिएँ, यहाँ केही हुँदैन, के भन्नु अब त्यही सबै भोलि आउनु रे पर्सि आउनु जस्तो हुन्छ, के भन्नु सर।
अफिसमा आगो आइगरेका हुन्छन्, कसैले पनि पीडितले न्याय पाउन अलि कठिन भएको छ।
हामीले यहाँ तपाईँको श्रम कार्यालयमा चाहिँ निवेदन दिँदा पनि उहाँहरू पनि चाहिँ के अरे यो श्रम यो कार्यालयबाट विभागबाट पनि उहाँहरूबाट रेस्पोन्स आएको छैन। जस्तै आउँछन् आउँछन् भन्ने किसिमको गर्छन्। र अहिले भर्खर पनि अब 4 दिन पिरियडदेखि हामी निवेदन दिएको त त्यो निवेदन पनि अझै छलफल भएको छैन।
अहिले साउदी अरब गएको एक वर्ष भयो, एक वर्ष तलब पनि छैन, केही पनि छैन। तलब माग्दा त घोकै मन्टाइ गर्छ, पिट्छ।
साथीभाइहरूलाई चाहिँ धेरै अप्ठ्यारो परेको होइन। अब टिकट चाहिँ अब भोलि छ, अब एक हप्ता लगाइदिने श्रम होइन गर्नलाई।
एमबिसीमा चाहिँ जाँदैछन्, कोही घर जाने घर नै आउनु पनि पाएको छैनन्। त्यस्तो चाहिँ अलपत्र पनि परेका छन्। हेर्नु।
मलेसियाबाट 4 वर्ष बसेर आयो, त्यस्तो खास सुनाइ हुँदैन। हाम्रो तपाईँको नेपालको जुन तपाईँको राजदूतहरू छ त्यहाँ पनि तपाईँको खास त्यस्तो सुनाइ हुँदैन। अब त्यहाँ भएपछि त्यहीँको मान्छेको बासिन्दाको कुराकानी सुन्छ, तर हाम्रो नेपालीको कुराकानी त्यस्तो
सुन्ने त खासै राम्रो हुँदैन। जुन त्यहाँको एम्बासीहरू हुन्छ, एम्बासीमा फोन गरो, केही आपत फोन गरो भने
सुनाइ खासै भए जस्तो लाग्दैन। सरकारद्वारा प्रभावकारी यस्तो सुनाइ हाम्रो पक्षमा हामी चाहिँ जो श्रमवर्ग छौँ, जो विदेशीका छौँ, उनीहरूको पक्षमा भयो जस्तो लाग्दैन।
भक्सवागन कम्पनीले बिहिबार नेपाली बजारमा दुईवटा नयाँ अत्याधुनिक गाडीहरू सार्वजनिक गरेको छ। न्यू टिगुन र अमरोक डबल क्याब नामक दुईवटा गाडीहरू सार्वजनिक गरेको हो। अफरोडका लागि लक्षित गरी बजारमा ल्याइएका यी भक्सवागनका गाडीहरूमा अत्याधुनिक प्रविधिको समेत प्रयोग गरिएको कम्पनीको दावी छ। 8वटा फरक फरक रंगहरूमा बजारमा उपलब्ध यी गाडीहरूको मूल्य 82 लाखदेखि 1 करोड 28 लाखसम्म पर्ने गर्दछ। यी गाडीहरू डिजल वा पेट्रोल दुवैबाट चलाउन सकिन्छ। भक्सवागन कम्पनीको नेपालभर 8वटा ब्रान्च रहेको छ। नेपालको लागि भक्सवागनको आधिकारिक विक्रेता पूजा इन्टरनेसनल रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। ग्लोबल वार्मिंगको प्रत्यक्ष प्रभावका कारण दक्षिण एसियाका लाखौं मानिस गर्मीबाट बस्न संघर्ष गरिरहेको एउटा नयाँ अध्ययनले देखाएको छ। मुख्य गरी भारत, पाकिस्तान र बंगलादेशमा जलवायु परिवर्तनका कारण बढिरहेको तापक्रमले लाखौं मानिस बाँच्नलाई संघर्ष गरिरहेको अमेरिकामा गरिएको उक्त अध्ययनले देखाएको हो। यही क्रम रहिरहे अबको केही दशकपछि यी मुलुकमा बढ्ने तापमानले मानिसको जीवनलाई खतरामा पुर्याउने बताइएको छ। यी मुलुकमा जलवायु परिवर्तनलाई बढाउने उत्सर्जनमा कमी ल्याउने प्रयास प्रभावकारी नभएको समेत त्यस अध्ययनमा उल्लेख छ। शोधकर्ताहरूका अनुसार सन् 2100 सम्म दक्षिण एसियाका 30% जनसंख्या ग्लोबल वार्मिंगको अत्यन्त जोखिम अवस्थाबाट गुज्रनेछन्। विश्वको कुल जनसंख्या मध्ये दक्षिण एसियामा झण्डै 20% जनसंख्या रहेको छ। शोधकर्ताहरूले जलवायु सम्बन्धी प्यारिस सम्झौता पूर्ण रूपमा लागू गरे त्यो जोखिम 30%बाट 2%मा झर्ने सुझाव समेत दिएका छन्। सन् 2015मा दक्षिण एसियामा अत्याधिक गर्मीका कारण 3000 भन्दा बढीको मृत्यु भएको थियो।
भूकम्पका कारण क्षतिग्रस्त नुवाकोट साततले दरबार परिसरमा रहेको तलेजु भवानी मन्दिरको गारो भत्किएको छ। ऐतिहासिक तथा पुरातात्विक महत्वको मल्लकालीन तलेजु भवानी मन्दिरको पूर्वतर्फको छानो सहित गारो भत्किएको हो। मल्लकालीन समयमा निर्माण भएको तलेजु भवानीको मन्दिर लामो समयसम्म जीर्णोद्धार नभएको र भूकम्पले थप क्षति पुर्याएपछि त्रिपाल र टेकुको भरमा रहेको थियो। पुनर्निर्माणमा भएको ढिलाइ मन्दिरको अस्तित्व नै संकटमा परेको स्थानीयको भनाइ छ। भूकम्पले क्षति पुर्याएको साततले दरबार, गारदघर, रंगमहल, लामपाटी लगायतका धार्मिक र पुरातात्विक सम्पदा जीर्ण र जोखिमपूर्ण अवस्थामा रहेका छन्। कार्यालय सार्ने विवादले चरम रूप लिएपछि धादिङको नीलकण्ठ नगरपालिकाले जिल्ला समन्वय समितिको मूल ढोकामा टेन्टमुनि सेवा दिन थालेको छ। प्रयोगविहीन अवस्थामा रहेको जिल्ला समन्वय समितिको तल्लो तलामा नगरपालिकाको कार्यालय सार्ने विषयमा पार्टीहरू बीच मतभेद भएपछि सार्न सकिएको छैन। सर्वपक्षीय बैठकमा कार्यालय सार्ने कुरामा नेकपा एमाले असहमति जनाएपछि सार्न सकिएको छैन। निर्वाचित जनप्रतिनिधि र कर्मचारीले हिजोदेखि जिल्ला समन्वय समितिको कार्यालय अगाडि टेन्टमा कामकाज सुरु गरेका हुन्।
र अर्कोतर्फ चाहिँ हामी भाडामा बसिराख्नु पर्ने यो अन्तर्विरोधी अवस्था भएको कारणले गर्दा हामी समन्वय समितिको खाली कोठामा चाहिँ सर्न भनेर आउँदाखेरि हामीलाई चाहिँ रोक्ने काम भयो। त्यही भएर हामीले जनताको काम यहीँ सडकमा बसेर जिल्ला समन्वय समितिको चाहिँ गेट अगाडि बसेर जनताकोलाई दिने सेवा प्रवाह गरिरहेका छौँ।
टेन्टमुनि कार्यालय स्थापना भएपछि सेवा प्रवाहमा समस्या भएको कर्मचारीहरूले बताएका छन्। जिल्लाका जिम्मेवार निकायले कार्यालय व्यवस्थापनमा उदासीनता देखाएकाले समस्या भएको उनीहरूको भनाइ छ। दोलखाबाट वार्षिक करोडौं रूपियाँको चौरीबाट उत्पादित दुग्धजन्य वस्तुको व्यापार नेपाल सहित तेस्रो मुलुकमा समेत हुने गरेको छ। तर जलवायु परिवर्तन, बसाइसराई तथा सड़क र बस्ती विस्तारसँगै खर्कहरू मासिन थालेपछि चौरी पालक किसान पेसाबाट नै विस्थापित हुने क्रम बढ्दो छ।
चौरी चरण क्षेत्र कालिन्चोककी साङडोमा शेर्पालाई चौरी स्याहार्न भ्याइ नभ्याइ छ। दैनिक 30वटा चौरी दुहुन उहाँलाई निकै समय लाग्छ।
केटीलाई धेरै दिन्छ अनि त्यही भएर केटा मान्छेले परे धेरै दिँदैन, केटी मान्छेलाई धेरै दिन्छ।
ए भनेपछि यो हिमाली भेगतिर बस्ने तपाईँहरूको काम भनेको चाहिँ अहिले चौरीसँग दुध दुहुने व्यापार गर्ने तपाईँहरूको त्यही हो काम?
दुध दुहुने, दुध पेल्ने, छुर्पी बनाउने, घिउ बनाउने, बेच्ने त्यति।
पुरुषहरू अन्य पेसा व्यवसाय र कामको खोजीमा विदेश जाने गरेकाले महिलाहरूकै भरमा पशुपालन हुँदै आएको छ। दोलखाको 2500 मिटर भन्दा माथि रहनसहन भएका हिमाली र उच्च पहाडी भेगका कृषकको मुख्य पेसा हो पशुपालन।
वर्षमा आम्दानी त अब 30वटा भ्याउँदैन, अनि त्यही भएपछि अब त्यो 5 लाख राखौँ न अनुमान, अब त्यही भित्र खानु पर्यो, लाउनु पर्यो, बच्चा पढाउनु पर्यो, त्यही हो।
दोलखाबाट चौरी पालक कृषकले उत्पादन गरेको घिउ, छुर्पी, चिज लगायतको निर्यात वार्षिक 25 करोड़ भन्दा बढी हुँदै आएको छ। तर वर्षेनी चरण क्षेत्र मासिने क्रम बढेपछि चौरी पालक कृषक समस्यामा परेका छन्।
सामुदायिक वनहरूले चाहिँ चरण क्षेत्र अनुमति नदिने, धेरै चाहिँ वार्षिक शुल्क लिने, त्यो एउटा मुख्य समस्याको रूपमा रहेको छ भने अब कति ठाउँमा चाहिँ बस्ती विस्तार भएको हुनाले, सडक विस्तार भएको हुनाले चाहिँ चरण क्षेत्र पास्चर ल्यान्ड चाहिँ डिग्रेड हुँदै गएको अवस्था छ।
दोलखामा लोप हुने क्रममा रहेको याक र नाकसँगै चौरीको जीवनचक्रमा समेत असर पर्दै गएको छ। सरकारले उच्च पहाडी र हिमाली भेगका कृषकलाई पशुपालनमा सघाउन दिने गरेको अनुदान भने चौरी पालकहरूसम्म पुग्न सकेको छैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा सरकारले योजना आयोगको उपाध्यक्षमा डाक्टर स्वर्णीम वाग्लेलाई नियुक्ति गरेको विषय, राजधानीका सडकमा खाल्डोले पारेको समस्या र पहिरोका कारण राजमार्ग अवरुद्ध हुँदा यात्रुले पाएको शास्ति लगायतका विषयले चर्चा पाए। योजना आयोगमा नियुक्ति गर्दा सरकारले योग्यताको सही कदर गरेको भन्दै निरज गुरुङ ट्वीट गर्नुहुन्छ, डाक्टर स्वर्णीम वाग्ले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा चयन भएछन्, शुभकामना। यसरी नै योग्यताको कदर हुने गरोस्, नातावाद र कृपावाद हटोस्। राजधानीको कमल पोखरीमा मिसाउन ढलको पाइप बिछ्याउँदै गरेको तस्बिर फेसबुकमा पोस्ट गर्दै पुरु मगिया लेख्नुहुन्छ, हाम्रो इमान्दारिता यही हो, इतिहास बोकेको यस कमल पोखरीमा ढल मिसाउने, सँगै कमल पोखरी थाना छ, मात्र केही दूरीमा वडा कार्यालय छ, सबैलाई खबर छ, तर तै चुप मै चुप। यस्तै अनमोल राई ट्वीट गर्नुहुन्छ, जाबो सडक खाल्डा पूर्ण प्रधानमन्त्रीको निर्देशन त पालना नहुने देशमा शिक्षा, स्वास्थ्य, राजनीति र कूटनीतिमा रहिआएको खाल्डो पूर्ण कसको निर्देशन पालन होला त? र अन्त्यमा घनश्याम सुवेदीले मुगलिङ नारायणघाट सडक अवरुद्ध भएपछि पोखरा स्याङ्जा हुँदै बुटवलदेखि पूर्व पश्चिम जाने 150 भन्दा बढी सवारी स्याङ्जाको फेदीखोला गाउँपालिका अन्तर्गत सिद्धार्थ राजमार्ग खाल्डोमा पहिरोका कारण रोकिँदा अलपत्र परेको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
शारीरिक रूपमा हुने अपाङ्गता चुनौतीपूर्ण भए पनि नेपाली खेलकुद क्षेत्रमा धेरै व्यक्तिहरू खेलकुदमा सक्रिय छन्। त्यस्तैमा पर्छ पारा तेक्वान्दो। नेपालमा खेल सुरु भएको 4 वर्षमै पारा तेक्वान्दोका खेलाडीले एकपछि अर्को अन्तर्राष्ट्रिय पदक जितेका छन्। आगामी नोभेम्बरमा हुने विश्व च्याम्पियनसिपमा पनि नयाँ उचाइ छुने लक्ष्यका साथ पारा तेक्वान्दोका खेलाडी अहिले तयारीमा व्यस्त छन्।
यो हो जीर्ण दशरथ रंगशाला। यही मैदानमा हरेक बिहान राष्ट्रिय टिमको तयारीमा रहेका सहित खेलाडीको बाक्लो भीड़ लाग्छ। भीड़भाड़युक्त यही रंगशालामा चुनौतीका साथ तयारी गरिरहेका छन् पारा तेक्वान्दोका खेलाडी। नोभेम्बर 19 देखि बेलायतको लन्डनमा हुने विश्व पारा तेक्वान्दो च्याम्पियनसिपका लागि सीमित स्रोत साधनका बीच खेलाडी आफ्नै किसिमले प्रशिक्षण गरिरहेका छन्। प्रशिक्षणका लागि छुट्टै स्थान र विशेष सुविधा नभए पनि उनीहरूसँग एउटै लक्ष्य छ, त्यो हो बढी भन्दा बढी पदक जित्ने।
यसपालि पनि अब हाम्रो टार्गेट भनेको मेडलै हो, जस्ट फाइनलसम्म पुग्ने टार्गेट हो। अरू त नभनौँ, जस्ट फाइनलसम्म पुग्यो भने हामीलाई केही न केही मेडल त आइहाल्छ। सेमी फाइनल भन्दा नि मेरो टार्गेट चाहिँ जहिले पनि के हुन्छ नि, खेलाडी फाइनल पुग, कसरी हुन्छ फाइनल पुग्नुपर्छ। दुईवटा चारवटा फाइट जितेर पनि फाइनल पुग्छ भन्ने टार्गेट हो। अहिले त्यसको लागि अहिले हामीले पनि जस्ट अरूहरूले चाहिँ प्रिपेरेसन राम्रो गरिरहेको छ अरू कन्ट्रीहरूले, त्यसको हिसाबमा चाहिँ हाम्रो चाहिँ केही कमजोरी छ अलिकति, भनौँ प्रिपेरेसन अलिक थोरै भइरहेछ।
2013बाट अन्तर्राष्ट्रिय प्रतियोगिताको यात्रा शुरू गरेको पारा तेक्वान्दोले काँस्यबाट शुरू गरेर एसियनदेखि विश्व च्याम्पियनसिप स्तरमा 8वटा प्रतिस्पर्धामा एक दर्जन पदक जितिसकेको छ। तर पछिल्लो विश्व च्याम्पियनसिपमा सहभागितामा सीमित नेपालबाट यसपटक 4 खेलाडीले आफ्नो क्षमता देखाउनेछन्।
किनासको ट्रेनिङ गरेर चाहिँ एकै प्रकारको यो हुने भएकोले गर्दा त्यसले गर्दा एउटै बानी बसिन्छ। सो त्यसले गर्दा चाहिँ अलिक नयाँ नयाँ ट्रेनिङ भयो भने चाहिँ त्यसले गर्दा हामीलाई वर्ल्ड च्याम्पियनसिपको लागि पनि सजिलो हुन्छ गेम खेल्नको लागि।
सेन्सरमा ट्रेनिङ गर्ने राम्रो हुन्छ होइन, किन बाहिर देशतिर सबै धेरै जसो सेन्सरमै प्र्याक्टिस गर्छ होइन। हाम्रो चाहिँ सेन्सरमा छैन, हामीले अब खाँदा सादै उसमा हाल्छौँ होइन। सेन्सरहरूको इन्स्ट्रुमेन्ट इलेक्ट्रोनिक सामानहरूको भए चाहिँ हामीलाई राम्रो हुन्छ। अनि त्यो ट्रेनिङ पनि अलिक व्यवस्थित होइन, अब खाजाहरू दिएर हामीले खाजाहरू दिएर अब दुई टाइम तिन टाइम जति हुन्छ अनि त्यही अनुसार दिए सजिलो पनि हुन्छ ट्रेनिङ हामीलाई।
खेलाडी नियमित प्रशिक्षणमा भए पनि उनीहरूलाई कस्तो किसिमको प्रशिक्षण दिँदा उचित हुन्छ भन्ने योजना नहुँदा पारा तेक्वान्दोका मात्र होइन अन्य विधाका खेलाडी पनि मर्कामा पर्दै आएका छन्, जुन नेपालका लागि नै घाटाको विषय हो।
कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।
राजधानीमा जारी पूर्णमान वज्राचार्य स्मृति राष्ट्रिय खुला टेबल टेनिस प्रतियोगिताको महिला एकलको उपाधि नेपाल पुलिस क्लबकी नविता श्रेष्ठले जितेकी छिन्। लैनचौरस्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा आज भएको फाइनलमा 5 पटककी राष्ट्रिय च्याम्पियन नविताले सीसीआरसीकी सोनु थापा मगरलाई 11-9, 11-4, 11-4 र 13-11 को सेटमा पराजित गरिन्। सेमी फाइनलमा नविताले त्रिभुवन आर्मी क्लबकी दीक्षा तामाङलाई पराजित गरेकी थिइन्। सोनुले आर्मीकै रविना महर्जनलाई हराउँदै फाइनलको यात्रा तय गरेकी थिइन्, तर फाइनलमा उनी नविता सामु निरीह बनिन्। उपाधिसँगै नविताले नगद 15,000 र उपविजेता सोनुले 10,000 पुरस्कार प्राप्त गरे। तेस्रो स्थान हात पारेका दीक्षा र रविनाले 5-5 हजार प्राप्त गरे। पुरुष एकलमा राष्ट्रिय च्याम्पियन प्रहरीका सान्टो श्रेष्ठले सशस्त्र प्रहरीका चन्दन शाहीलाई 11-5, 11-6, 12-10 र 11-5 को सेटमा पराजित गरे। सशस्त्रका पुरुषोत्तम वज्राचार्यले भने आर्मीका टेन्डे शेर्पालाई 11-7, 11-2, 7-11, 11-9, 9-11 र 11-5 को सेटमा पाखा लगाए। पुलिसका दीप साउनले आर्मीका प्रज्वल श्रेष्ठलाई 11-4, 13-11, 11-7 र 13-11 को सेटमा हराए। विजेता सबै खेलाडी सेमी फाइनल प्रवेश गरेका छन्। पुलिसका राकेश महर्जन र एपीएफका अमरलाल मल्ल बीचको क्वार्टर फाइनल भने हुन बाँकी छ। स्कुलतर्फ बोइज टिम इभेन्टको उपाधि आदर्श विद्या मन्दिरले जित्यो। फाइनलमा एभीएमले प्रोक्सिमालाई 3-0ले पाखा लगायो। माउन्ट भ्याली र पुष्प सदन तेस्रो बने। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै अमेरिकाको न्युयोर्क स्थित सेन्ट्रल पार्क चिडियाघरमा रहेका जनावरसँग रमाइरहेका बालबालिकाका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।